Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। खरिदार सेट 25 लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईहरु सुन्दै हुनुहुन्छ Smart GK। League of Nation प्रथम महासचिव, लिग अफ नेसन्स का प्रथम महासचिव को थिए? जेम्स एरिक ड्रुमोन्ड थिए लिग अफ नेसन्सका प्रथम महासचिव। लिग अफ नेसन के हो त? प्रथम विश्वयुद्धपछि जब अमेरिका प्रथम विश्वयुद्धमै जब अमेरिका भाग लिन गयो, सुरुमा त ऊ खाना पुर्याउने, हात हतियार बेच्ने काम मात्र गर्दथ्यो दुईटै पक्षलाई, लन्डन, इङ्ल्यान्डलाई, बेलायत र जर्मनीलाई। पछि गएर बल्ल जब मेक्सिकोलाई लेटर पठायो जर्मनीले कि तेरो पडोसी अमेरिकालाई आक्रमण किन, जर्मनीलाई पहिले थाहा थियो कि आज न भोलि अमेरिका वारमा आउँछ र वारमा आइसकेपछि ऊ जब ब्रिटेनकै सँग लड्ने हो, ब्रिटेनसँग मिलेर लड्ने हो, मसँग, म मेरो पक्षमा ऊ कहिले पनि आउँदैन भन्ने जर्मनीलाई पहिले थाहा भएको हुनाले उसले मेक्सिकोलाई के भन्यो कि त त्यसको पडोसी छस्, त त्यसमाथि आक्रमण गर भनेर भन्दा जुन लेटर त्यहाँ त्यति बेलाको राष्ट्रपतिलाई थाहा भएपछि राष्ट्रपतिले हामी पनि वारमा जाने भनेर एउटा 11 कि 10 बुँदे 11 बुँदे लेटर एउटा लेख्यो। त्यो लेटरमा के लेखिएको थियो भन्दाखेरि उसले चाहेका कुराहरू राष्ट्रपतिले कि के के हुनुपर्छ, यो विश्वयुद्ध सकिसकेपछि के के हुनुपर्छ, त्यस अन्तर्गतमा एउटा थियो लिग अफ नेसन। जुन लिग अफ नेसन फेल भयो, त्यो लिग अफ नेसनको फेलुअर को सुरुवात हेर्नुभयो भने लिग अफ नेसनले कुनै देशले कुनै देशमाथि कब्जा नगर्ने कुराको थियो, तर जब पोल्यान्डमाथि आक्रमण गर्दा बल्ल जब दोस्रो विश्वयुद्धमा पछि पोल्यान्डहरूको आक्रमण, जर्मनीले आफ्नो आक्रमण छोडेको थिएन र त्यसको जापानले जब कोरियामाथि आक्रमण गर्यो त्यसमा नि केही बोलेन र जापानमाथि चाइनाले आक्रमण, चाइनामाथि जापानले आक्रमण गर्दा नि लिग अफ नेसनले नबोल्दा पछि दोस्रो विश्वयुद्धको सुरुवात भएको थियो। उक्त विश्वयुद्ध सुरुवात भएकै कारणले लिग अफ नेसनको फेलुअर मानिन्छ र जुन अहिले युनाइटेड नेसन छ त्यो पनि लिग अफ नेसनकै जस्तै बनाइएको छ, लिग अफ नेसनकै थ्योरीमा। त्यसकै लिग अफ नेसनको पहिलो महासचिव जेम्स एरिक ड्रुमोन्ड रहेका थिए। मन्त्री परिषदको बैठकले जनआन्दोलन 2 को क्रममा शहादत प्राप्त शहीदलाई शहीद कहिले घोषणा गर्यो? ज्येष्ठ 21 गते घोषणा गरिएको हो। 25 जना शहीद भएका थिए दोस्रो जनआन्दोलनमा। सबैभन्दा पछि निजीकरण गरिएको संस्थान कुन हो? नेपाल दूरसञ्चार संस्थानलाई सबभन्दा पछिल्लो पटक निजीकरण गरिएको थियो। आफ्नै बुवाबाट संविधान सभा सदस्य शपथ ग्रहण गर्ने सभासद को हुन्? सुनिल बहादुर थापा। सुनिल बहादुर थापाले नै आफ्नै बुवाबाट संविधान सभा सदस्यका शपथ ग्रहण गरेका थिए। नेपाल टेलिभिजनको तेस्रो च्यानलका रूपमा एनटिभी न्युज च्यानल कहिलेदेखि सुरुवात भएको थियो? नेपाल टेलिभिजनको तेस्रो च्यानलका रूपमा एनटिभी न्युज च्यानल विक्रम सम्वत 2071 कार्तिक 1 गतेबाट सञ्चालन भएको थियो। नेपालको पहिलो महिला एस्काभेटर चालक को हुन्? नेपालको पहिलो महिला एस्काभेटर चालक मुना घिमिरे हुन्। मुना घिमिरे प्रथम एस्काभेटर चालक हुन्। बागमती सफाई अभियान कहिलेदेखि सुरु भएको थियो? बागमती सफाई अभियान विक्रम सम्वत 2070 साल ज्येष्ठ महिना 5 गतेबाट सुरुवात भएको थियो। धरहरा भीमसेन स्तम्भ जसलाई भनिन्थ्यो, उक्त स्तम्भको उचाइ कति रहेको थियो? धरहराको उचाइ 203 फिट अथवा 61.87 मिटर रहेको थियो। कर्णाली राजमार्गको लम्बाइ कति छ? कर्णाली राजमार्गको लम्बाइ 203 मिटर रहेको छ। विश्वमा सबैभन्दा बढी मूर्ति कसको छ? बुद्धको सबैभन्दा बढी मूर्ति रहेको छ विश्वभरिमै। नलसिंहगाड हाइड्रो पावर प्रोजेक्ट कुन जिल्लामा अवस्थित छ? Hydro power project Nalsinghgad hydro power project Jajarkot मध्यमाञ्चलको जाजरकोटमा अवस्थित छ। संयुक्त राष्ट्रले 2016मा वुमेन अफ the year रूपमा पुरस्कृत नेपाली महिला को हुन्? संयुक्त राष्ट्रसङ्घले 2016मा वन्दना राणालाई वुमेन अफ the year घोषणा गरेको थियो। नेपाल सर्वप्रथम कुन एसियाली खेलकुदमा पदक प्राप्त गर्न सफल भएको थियो? नेपाल 10औं एसियाडमा 8 काँस्य पदक प्राप्त गरेको थियो। प्रथम पटक 10औं एसियाडमा। People and problem नामक कृतिका लेखक को हुन्? पिपल एन्ड प्रब्लम कृतिका लेखक इन्दिरा गान्धी हुन्। सूर्यको विकिरण नाप्ने यन्त्रलाई के भनिन्छ? पारहेलियोमिटर भनिन्छ सूर्यको विकिरण नाप्ने यन्त्रलाई। हाई सी भन्नाले के बुझिन्छ? हाई सी भन्नाले सबै देशले उपयोग गर्न पाउने खुला समुद्रलाई जनाउँदछ। हाई सी भनेको सबै देशले उपयोग गर्न पाउने खुला समुद्र। मुसर्नियालाई नेपालको सबैभन्दा तल्लो भागमा रहेको अथवा सबैभन्दा गहिरो भाग कुन हो त? मुसर्निया। मुसर्नियालाई नेपालको सबैभन्दा गहिरो ठाउँ कहिले तोकिएको थियो? 2054 साल मङ्सिर 30 गते। नेपालमा सबैभन्दा अग्लो स्थानमा रहेको सदरमुकाम सिमीकोट हुम्ला जिल्लाको कति मिटर उचाइमा अवस्थित छ? 2946 मिटर उचाइको सदरमुकाम सिमीकोट, हुम्ला जिल्लाको सदरमुकाम सिमीकोट हुम्ला जिल्लाको सदरमुकाम हो, जुन 2946 मिटर उचाइमा अवस्थित छ समुद्र सतहबाट। धनुषा जिल्ला कुन नदीको किनारमा रहेको छ? हर्दिनाथ नदीको किनारमा धनुषा जिल्ला अवस्थित छ। नेपालमा हिम श्रृङ्खलाहरूको सङ्ख्या कति छन्? नेपालमा 28वटा हिम श्रृङ्खलाहरू छन्। सिन्धु घाटीको सभ्यताको बारेमा खोज गर्ने पहिलो इतिहासविद को हुन्? कनिघम। कनिघमले नै सिन्धु घाटीको सभ्यताको सबभन्दा पहिला सुरुवात अथवा खोज गरेका थिए। प्रथम विश्वयुद्धमा नेपाली सेनाको नेतृत्व गरी को गएका थिए? बबर शमशेर प्रथम युद्धमा नेपाली सेनाको नेतृत्व गरी गएका थिए। ब्रिटेन तर्फबाट लडेको थियो नेपालले। नेपालको पहिलो संस्कृत पाठशाला भोजपुरको डिङ्गलामा कहिले खोलिएको थियो? विक्रम सम्वत 1932मा खोलिएको थियो। ट्रिनिटी टेस्ट भनेको के हो? विश्वको पहिलो न्युक्लियर परीक्षणलाई ट्रिनिटी टेस्ट भनिन्छ। जैविक विविधता सूचना केन्द्र चितवन जिल्लाको कुन स्थानमा स्थापना गरिएको थियो? जैविक विविधता सूचना केन्द्र चितवन जिल्लाको टेकौलीमा स्थापना गरिएको छ। पूर्वी राप्तीलाई अर्को के नामले चिनिन्छ? पूर्वी राप्ती नदीलाई दुधमती नामले पनि चिनिन्छ। नाचगानको राजधानी भनेर नेपालको कुन सहरलाई नामाकरण गरिएको छ? भक्तपुरलाई नाचगानको सहर भनेर नामाकरण गरिएको छ। नेपाल र भारत बीच महाकाली सन्धि कहिले भएको थियो? नेपाल र भारत बीच महाकाली सन्धि विक्रम सम्वत 2052 सालमा भएको थियो। सन् 1948 को विश्वव्यापी मानव अधिकारको घोषणापत्रमा कति धारामा सूचना माग्ने, पाउने र प्रवाह गर्ने हकको व्यवस्था गरिएको छ? सूचनाको हक अन्तर्गत विश्वव्यापी मानव अधिकारको घोषणापत्र जुन सन् 1948 थियो त्यसको धारा 19मा सूचना माग्ने, पाउने र प्रवाह गर्ने हकको व्यवस्था गरिएको छ। नेपालबाट अमेरिका महादेश, युरोप महादेश जाने महिलाको उमेरको मापदण्ड कति तोकिएको छ? नेपालबाट अमेरिका अथवा युरोप जाने महिलालाई 18 वर्ष उमेर हद तोकिएको छ भने खाडी मुलुकमा 24। हरित गृह, ग्रीन हाउस इफेक्ट जसलाई भनिन्छ, हरित गृह ग्यासको उत्सर्जनका कारणहरूमध्ये सबैभन्दा बढी 25.5% हिस्सा केले ओगटेको छ? सबैभन्दा बढी ऊर्जा आपूर्तिले ओगटेको छ। नेपालको कुन जिल्लामा बङ्गुर पार्क निर्माण हुन लागेको छ? झापा र कास्की जिल्लामा सुँगुर र बङ्गुर पार्क निर्माण हुन लागेको छ। विश्व प्रेस स्वतन्त्रता सूचाङ्क 2017मा पत्रकारहरू कुन देशमा सबैभन्दा बढी स्वतन्त्र छन्? पत्रकारहरू सबैभन्दा बढी नर्वेमा स्वतन्त्र छन्।
भने उत्तर कोरियामा सबैभन्दा कम स्वतन्त्र रहेका छन् भने नेपाल विश्वमा 100औं स्थानमा पर्छ पत्रकार स्वतन्त्रताको क्षेत्रमा भने दक्षिण एसियामा नेपाल दोस्रो स्थानमा पर्दछ। दक्षिण एसियामा शीर्ष स्थानमा भुटान र अन्तिम स्थानमा बङ्गलादेश रहेको छ दक्षिण एसियाबाट। विश्वविख्यात अङ्ग्रेजी पत्रिका टाइम्स म्यागजिनले कुन वर्षमा प्रकाशित भ्रमण विशेषाङ्कले केशर महलभित्र रहेको स्वप्न बगैँचा, गार्डन अफ ड्रिम्स जसलाई भनिन्छ, उसलाई विश्व उत्कृष्ट गन्तव्य स्थल बन्ने कुरा उल्लेख गरेको थियो 2013 सालमा। र अन्तिम प्रश्न रहेको छ, नेपाल प्रज्ञा मातृभाषा साहित्य पुरस्कार 2074 कसलाई प्रदान गरियो? सोमबहादुर धिमाल र धनबहादुर माझीलाई प्रदान गरिएको छ नेपाल प्रज्ञा मातृभाषा साहित्य पुरस्कार 2074। हस्त, यो भिडियो यहीँ समाप्त गर्दै म तपाईहरुबाट बिदा लिन चाहन्छु। मेरो नाम हो मनोहर झा, तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके। अरू भिडियोको लागि सब्स्क्राइब गर्नुहोला, लाइक, कमेन्ट र सेयर साथसाथै सजेस्ट गर्न नभुल्नुहोला। धन्यवाद।